कसले खानु, कसले हेर्नु, आधी बदल दारू।
अबै।
कतिको सन भएको भिखारीले पाओस् मलाई जुत्ती हान्ने खुट्टी तेरा मर्किएरै।
राम्रो छ गाइज, वातावरण चाहिँ साह्रै राम्रो, साह्रै सुन्दर, साह्रै मनमोहक छ। हामी उकालोमा हिँड्दैछु। आज मिल्लारामा हामीलाई निम्तो छ साथीहरू, पाहुना खानु हिँडेको हामी एक जन्ती। अब गएर
साथीहरू, गाइजहरू।
गाइजहरू। हुँदो रहेछ। चस। चस। ल।
खसी खसी गाइजहरू खसी।
यम्मी, यम्मी।
कसले खानु, कसले हेर्नु, आधी बदल दारू।
आधी बदल।
आधी बदल मात्रै थियो होला र त्यसरी गीत गाउँथ्यो।
आधी बदल।
दारू।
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 दारू भनेको रक्सी।
दारू भनेको रक्सी थियो, तर काठको रक्सी हुन्छ भन्थ्यो। अचेल त्यो रम जस्तो त होला नि। दारू भन्थ्यो त्यस्तो हुन्छ। अनि त्यहाँ भारत कता कता गयो गयो।
हजुर, गफ गर्नु न, गर्नुहोस्। हजुरको मिठो गफ जाँदैछ।
अनि त्यता त्यस्तो त्यस्तो एउटा गीत थियो, आसेको बसे मकन्यो छात्यो हँ, पोरान्यो छात्यो, लेतान्यो छात्यो हँ। ए, आसेको बसे मकन्यो छात्यो हँ, मुसे होइजेल हँ। पोरान्यो छात्यो, लेतान्यो छात्यो हँ, के मुसे बुइजेल हँ। अनि भनेको कुरा त केस फुलिन्जेल बाँच्नु भनेको रहेछ नि, होइन? त्यसो पनि भन्थ्यो हो।
हजुर, तिप्पा।
अब कहाँ, कहाँ?
माछा है? म खोजेर आउँछु, म टिपेर आउँछु, म टिप्छु।
होइन।
ए।
ए, म तल पठाउँछु।
रिपु हाँस्दैछ त्यहाँ। सुती गएको मान्छे। सुती गएको। ठक्क रिपु। ठगी। नानालाई बोकी मागेको। उफ। हाँस्दै बोकी माग्दै सुती जाँदै। नाम के हो? भनिदिनु त। के नाम हो सानो मान्छेको? भन्नुहोस् न। नाम के हो भन न। के हो ज्ञानी नाम? अबै नानालाई त कुट्नु पो रहेछ त। कुट्नुहुन्न नि त्यसरी। नकुट्नु है। सरी भन नि त नानालाई। नाम के हो भन्नुहोस् त? के राई हो? के राई हो यति राम्रो मान्छेको नाम? हजुर? के हो नाम भन्नु त? बोल्दैन त। के नाम रे? अर्जुन? अर्जुन राई हो? अर्जुन? कसको छोरा? कसको छोरा भनिदिनुहोस् त नानालाई। अनु? कसको? उहाँको? उहाँ त छोरी पो त, तपाईँको छोरी पर्नुहुन्छ त। कसको छोरा भनिदिनु त।
मेरो त रोजलिन राई पो हो त हौ।
रोजलिन राई हुनुहुन्छ हाम्रो प्लेयर। अर्कोजना प्लेयरको नाम के हो? अर्जुन राई।
अर्जुन राई।
एन्ड रोजलिन राई।
खतम हो गया।
अर्को नाच्ने खालको गीत।
ल।
मामुई।
छुटौँ बाबा।
छुटौँ भन्नुभएको? हस्, बाई मामुई। हामी चाहिँ आज मावल जाँदैछौँ। मावल चाहिँ मिलडाँडा माथि। हामी साथीहरू हिँड्दै हिँड्दै जाने हो। ओ, टुङ्गाले देख्छ है। भदैनी पनि मावल जानु खोज्छ। हामी चाहिँ घरबाट हिँडिसकेको छौँ। भर्खर कुदेर ऊ चाहिँ भर्खर बिरामी भएर निको हुँदैछ। अनि गएपछि अब के के खान्छ नि त, खाएपछि बिसाउँछ, बिरामी हुन्छ भनेर हामी चाहिँ भदैनीलाई छक्काएर हिँडेको। त्यही भएर
झोला चाहिँ चुपचाप हिँड्यौ।
हामी चाहिँ अब मावल जाँदैछौँ। माइजूले चाहिँ कटुस खोज्दै हुनुहुन्छ। लडेला है हजुरहरू।
खानु मन परेको कुरा ल है बनाऊ भन्नु। होइन?
यो चाहिँ हाम्रो पल्लो बारीको धान रहेको छ र हाम्रो घर जाँदाखेरि स्कुटर बाइक लिएर जाँदा पनि यो बाटो नै जाने हो। बाटो चाहिँ अलिकति कन्जस्टेड छ। अलिकति ठुलो रोडमा मात्रै चलाउने बानी परेको मान्छेलाई चाहिँ यहाँनिर चलाउन गाह्रो हुन्छ। यो चाहिँ हाम्रो धानबारी हो। यहाँबाट तलबाट हेर्दाखेरि धानहरू साह्रै राम्रो देखिन्छ। हाम्रो गोठ हो। यहाँनिर चाहिँ हाम्रो बहर र के रहेछ यो गोरु कि बाछी रहेछ। म चाहिँ यतातिर आउन पाएको थिएन। आज मावल जाँदा जाँदै यसो भिडियो लिइहालेको। अब हामी हिँड्दै हिँड्दै जान्छौँ। हामीलाई लगभग 25 मिनट जस्तो हिँड्नुपर्छ होला, 25 मिनट। अब हामी त हिँड्न सकिँदैन, आधी घन्टा बढी लाग्छ होला। साथीहरू, हामी चाहिँ मावल जाँदैछौँ। गाउँघरको यस्तो छ बाटो, एकदम रमाइलो छ। अर्ग्यानिक, सबै थोक अर्ग्यानिक छ है यहाँ चाहिँ। यो रामशिलामा बोजूको घर हो, मान्छे बस्नुहुन्न, यति राम्रो घर थियो। कस्तो राम्रो वातावरण छ, कस्तो स्वच्छ वातावरण। तिम्मा, माइजू, साइला दाजु आउँदै हुनुहुन्छ। आज चाहिँ हामीलाई हिजैबाट इन्भाइट थियो, माथि खाना खाने भनेर। आज चाहिँ लक्ष्मी पूजाको अघिल्लो दिन हो। तिम्मा हिँड्नु हिँड्नु, म आउँछु नि। साह्रै सुन्दर छ साथीहरू, बाटो वातावरण। साइला दाजु सायद अम्बोक टिप्नु जाँदै हुनुहुन्छ। अम्बोक भनौँ, सुन्तला यहाँ चाहिँ प्रशस्त पाइन्छ, किन्नु पर्दैन, जति जताको खाए पनि हुन्छ। वाह, सिन त साह्रै राम्रो छ गाइज। यहाँबाट हो काठमाडौँ आउने जाने। यो चाहिँ पारी कात्तिके, ए, कात्तिके यता पर्यो। यो चाहिँ मातिम नै पर्छ। साकेला गाउँपालिकाको वडा नम्बर 2, वडा नम्बर 4 र वडा नम्बर 5 पर्छ। साकेला गाउँपालिकामा चाहिँ पाँचवटा वडाहरू छन्, त्यसमा हाम्रो चाहिँ यो चाहिँ वडा नम्बर 2 हो। साह्रै राम्रो छ गाइज, वातावरण चाहिँ साह्रै राम्रो, साह्रै सुन्दर, साह्रै मनमोहक छ। हामीहरू हल्का यहाँनिर एकदमै रमाइलो गरेर हामी चाहिँ जाँदैछौँ। वाउ, साँच्चीकै सुन्दर छ। तर हाम्रो टोली पनि ठुलै छ है साथीहरू, एकदम ठुलो छ हाम्रो टिम। हामी आमा घर जाँदैछौँ। के माइजू? वाउ, खानुहोस् तपाईँ हजुर।
म त ठुलो।
कत्रो ठुलो।
खै त भ्लगरको भ्लग, अर्को पो भ्लगर निस्केर नि।
तपाईँ अर्को भ्लग मलाई टिप्ने टप्ने भ्लगर आइसकेको छ।
साथीहरू भन त, तिम्रो र मेरो स्वर एउटै आउँछ अरे त। बोल त बोल।
साथीहरू।
ज्ञानी हुनुहुन्छ नाना भनेको मानि पो हाल्नुहुन्छ त फेरि, साथीहरू पनि भनिदिइहाल्नु हो होइन।
अन्त मानिहाल्ने नि।
यस्तो राम्रो दृश्य, यस्तो राम्रो वातावरण, वाउ। तपाईँ के भन्नु चाहनुहुन्छ?
म त उकालोमा हिँड्दैछु। आज मिल्लारामा हामीलाई निम्तो छ साथीहरू, पाहुना खानु हिँडेको हामी एक जन्ती। अब गएर के के खान्छौँ, के के गर्छौँ सब तपाईँलाई देखाउने छौँ।
आमा, खतरा भ्लगर हुनुहुन्छ उहाँ चाहिँ फेरि। साथीहरू भन्नुहुन्छ। अहिले चाहिँ मैले यो भिडियोलाई, यो क्लिपलाई यहीँ अन्त्य गर्दै अब हामी उकालो लाग्छौँ। गाह्रो छ उकालो हिँड्न।
टुङ्गै खुस्यो बाबा खोना कि टुङमाझी छेला पाखामा लखिन्दाको।
साथीहरू भन्नु न।
साथीहरू, गायजहरू।
गाइजहरू।
लुस्यो।
दुई शब्द त्यति नै हो कि के भन्नु चाहनुहुन्छ?
ए पारुङ कहाँ।
भन्नुहोस् त। आजको मौसम चाहिँ त्यति सफा छैन, बिहानबाट नै घाम लागेर हल्का टुवालो पनि लागेको छ। म पढेको साल्मी स्कुल साथीहरू, पहिले 5 कक्षासम्म म पढेको स्कुल है, त्यो देखिएन त राम्रोसँगले। तर अब खाने बेला त भइसक्यो त, मेल त झारौँ न नाना।
होस् नझारौँ।
ओके।
बलेम्बा डाँडा।
मुजुर देखेको
एकछिन
उडेर हाम्रै अगाडि होइन।
मजाको ओह्रालो।
ओह्रालो त गाह्रै रहेछ तिमीमा, तर प्रदीपले राम्रैसँगले ल्यायो, लडेन कतै।
गद्रो र ओह्रालो हुँदै गर्दा
गाह्रो छ।
गाह्रो छ। बाइक भन्नु मात्रै।
ज्यू।
चारमा छ। जे पसिरे चामा चाहिँ चुर्यो नि थरो।
अनि हो चारमा।
यो चारमा त चिनेको ल ल।
सुन्तला। हेलो टाटे पाङ्रे, how are you? सुन्तला खतरा फलेको रहेछ नि तिमीमा।
आम्मामा के साह्रो।
एउटा फोटो चाहिँ गरेर अटोमा खिच्नु भिडियो अटेन।
खाऊ नाना। र
यहाँ त चामसिम के गर्नु पर्दैन नि।
खसी खसी गाइजहरू खसी।
ए।
यम्मी यम्मी देखाएको छ।
खसी स्पेसल बनाऊ है।
ए मसला।
आपा।
बस सानी बस।
Photo session.
अहिले एकछिन न तिनजनाको अनि।
आमामा।
तिम्रो पानीको छडा सेतै छ, मान्छेको आँखा त यतै छ।
कति गरौँ तिम्रोमा बयान, गर्देऊ अब बेलैमा कल्याण।
कति गर्छौ बयान मुखले, कति गर्छौ बयान मुखले, आँट गरेर राख्नलाई सुखले, रुकुमको
तिमी पनि खेल देउसी रे, देउसी रे, देउ। यो पापा।
तिहारको गीत लगाऊ र तिहारको गीत गाँठे कहाँ जन्ती गएको जस्तो लगाएको या।
तातो हुँदो रहेछ गाइज। मोमोज पार्टी।
अनि यता भुजा फुपू, कोपा, म, कोको, फुपू, अनि उता पापा,
ठुली फुपू यता,
पापा
अनि आमा हुनुहुन्छ। अनि त्यसैले खाँदैछौँ।
अब हामी सुरु गर्छौँ। चस चस। ल।
त्यसको सायो चाहिँ भएन।
दामी दामी है।
मेरोमा त के भयो फुको रहेछ।
चाहिँ प्याच राख्ने तरिका चाहिँ यस्तो छ है साथीहरू। यसरी राखेपछि वर्षभरिलाई पुग्ने प्याच यसरी राखिन्छ। यो भएपछि चाहिँ सुरक्षित अनि नकुहिने हुन्छ। सिमीहरू चाहिँ लास्टै फलेको रहेछ। घाम झुल्किन लाग्यो। यो चाहिँ हाम्रो लिचीको बोट। हेलो गाइज, आज चाहिँ गाउँमा हामी फेरि अर्को दिन गाउँ डुल्न भन्दा पनि उता पर नानाकोमा, जितामा नानाकोमा हिँडेको। आज तिहारको दिन एकदम व्यस्तताको बावजुद पनि घरको कामहरू सकाएर हिँडेर स्याहाँ जहिले हुन्छु म भइरहेको छु। अनि हामी चाहिँ नानालाई एकछिन भेट्न भनेर जाँदैछौँ, म र नाना, होइन? नानाको पनि भ्लग प्रतिभा चामलिङ रहेको छ, उहाँको भ्लग सब्सक्राइब गरिदिनु होला। हामी चाहिँ एकदम ह्याप्पी ह्याप्पी भएर गाउँ डुल्न पाउँदा धेरै वर्षपछि हामी चाहिँ जाँदैछौँ एकसाथ, उहाँ र म। हामीले
हेलो एभ्रिवान, सेवा नमस्ते।
ओके, हामीले चाहिँ नानालाई यो केरा लगिदिन लागेको छौँ आज हाम्रोमा, किनकि केरा पाकेको थियो, त्यही भएर हामी जाँदा हाम्रो कोसेली चाहिँ यो छोटो थोरै। बाई।
बाई। भएको भेटेको भए चाहिँ म यहाँ स्कुल खाट्न आउनु पर्यो भनेको थिएँ त।
अनि भोलि बस्नु नि त अनि।
भोलि त जानु पर्ने नाना बिहानै। शोभा भदैनीको घरको डाँडाबाट देखिने दृश्य हो साथीहरू, पिनालाखा हाम्रो गाउँ।
तिम्रै बोलीले भइहाल्दो रहेछ, म चाहिँ भिडियो मात्रै खिच्छु।
यस्तो चाहिँ हाम्रो गाउँ चाहिँ, हामी चाहिँ अलिक सिरानमा हो। पिनालाखा पुच्छर चाहिँ यहाँ छ। हाम्रो मामलु घर चाहिँ कुन हो? यहाँनिर हो मामलु घर।
अम्बक।
यो पारीको दिक्तेल, उयो पारीको दिक्तेल।
जार रक्सी नखाने ल।
हेलो गाइज, पाकेको अम्बा हो।
रक्सी खाँदैन।
कोहरू हौ?
जितम्पाले भारी बोकाएको हेर।
यही हो मेरो नानाको नाति।
ए
घाँस लिएर आयो, आयो भाउजूहरू बोजूहरू।
जितम्पाले भारी बोकाएर हेर्नु।
कस्तो दामी फुल हौ। वाउ, सो ब्युटिफुल। साइलो जाऊँ अम्बा खाने। हामी चाहिँ अब फर्किँदैछौँ। हो यो खायो मिठो खायो। कैसे लग रहा है ये?
के हिन्दी कुरा गर्नु आएको? मैले पनि त्यस्तै गर्नु आउँछ। फोन गरेर हिन्दी कुरा बोल्यौ अँ भन्दा फेरि मार्नुहुन्छ मलाई।
कसले?
धरानको बारे।
ए यो चाहिँ दिदीको घर। अहिले दिदीहरू चाहिँ उता काठमाडौँतिर नै बस्नुहुन्छ, त्यही भएर कोही पनि छैन घरमा। हामी चाहिँ कता गएर आउँदैछौँ ज्ञानी? पल्लोबारी। के गर्न गएको भनिदिनुहोस् त। खाजा लगेर खाजा पुऱ्याएर हामी आउँदैछौँ। हाई लडिन्छ बाटो हेरेर होइन, बाटो बाटो अहिले तल खस्यो भने त ऊ ऊ ऊ हामी नेपाली टोपी लाएर लडिन्छ नि त। ल ल ल ल ल मैले छोडिदिएँ है। यो चाहिँ ठ्याक्कै किचनको अगाडिको फुलहरू रहेको छ। हाम्रो कान्छी भाउजूले रोप्नु भएको फुल, कस्तो राम्रो फुलेछ। यो चाहिँ कान्छी भाउजूको रुमबाट बसेर हेर्दा पारी यस्तो देखिन्छ। यो चाहिँ हामी काठमाडौँ जाने बाटो हो। अनि यहाँनिर चाहिँ बाइकहरू गइरहेको छ हो। यो काठमाडौँ जाने रोड हो। पारीको पारी मामाहरूले धान काट्दै हुनुहुन्छ। यो यता मामाहरूको खेत हो। अफिसले फोन गर्दैछ, म एकछिनमा कल ब्याक गर्छु अफिसलाई। यहाँ भिडियो खिचिरहेको भएर मैले फोन काटेको छु। कोही मान्छे काठमाडौँहरू जाँदाखेरि यो यता यो बाटो हुँदै जाने हो। यो मामाहरूको घुमाउने खेत हो। यो पारी देखेको साकेला गाउँपालिका। अनि यो चाहिँ मजुवाको हो। मजुवाको रोड हुँदै हुँदै हामी यता दिक्तेल चाहिँ अलिकति छल्यो अम्बाले। हामी दिक्तेल हुँदै जानुपर्ने हुन्छ काठमाडौँ जाँदाखेरि। भयो।
यति त थप्नुपर्छ नि त।
त्यो अलिकति दिनु।
यता हजुरहरूलाई नि भइहाल्छ। यता नाता हजुरहरू ल यहाँ आऊ।
दाजु नाता हजुरहरूलाई अलिअलि लाग्छ होला।
एउटा मात्रै दिएकोमा खानु लाग्दैन।
ल सुन्तला पनि खाने अनि यो खाने यता अनि अलिक खान्छ होला यता।
भयो। सानी यता आएर बस्नु।